नमस्कार अनि सेवानी, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। अनि आज म हजुरहरूलाई अन्डा अनि आलुको अन्डा आलु करी बनाएर देखाउँदैछु है। अनि अन्तसम्म हेरेर हजुरहरूले इन्जोय गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। अनि म आज हजुरहरूलाई आलु अनि म अन्डा करी देखाउँदैछु। यसमा मैले अघि नै आलु उसिनेर लिइसकेको छु। यो हाफ केजीमा अलिकति ज्यादा छ आलु, 6वटा अन्डा अनि 2टा टमाटर, एउटा प्याज। साथै मैले यसमा जिरा धनियाँ, मैले गोटा जिरा धनियाँ लिएको छु। म यसलाई चाहिँ अब अलिकति भुटेर पिस्नेछु। अनि साथैमा यो लसुन चाहिँ घरको हो। अनि यसमा मैले रङ खोर्सानी, हर्दी अनि पाँचफोरन, यो पाँचफोरन चाहिँ म अलिकति पड्काउने छु। अनि यसमा म आज हजुरहरूलाई बनाएर देखाउँछु है, हेर्दै जानु होला।
र अब मैले अन्डा करीको लागि मसलाहरू रेडी गर्दैछु र मैले यहाँ लसुन केलाउन स्टार्ट गरेँ। अनि अब म प्याजहरू पनि मसिनो गरेर काट्दैछु। प्याजहरूलाई चाहिँ मसिनो गरेर काट्नुपर्ने हुन्छ, नत्र भने कद्दुकस गर्दा पनि हुन्छ। साथैमा मैले टमाटरलाई पनि मसिनो नै गरेर काट्दैछु। यसरी नै मसिनो गरेर काट्यो भने चाहिँ ग्रेभी मजाले बस्छ यसको। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले प्याज टमाटरलाई एकदमै बारिकसँगले मसिनो नै काट्नुपर्छ। यस्तो प्रकारले गर्दाखेरि चाहिँ अन्डा करी मिठो हुन्छ है। म चाहिँ यस्तो प्रकारले बनाउँछु, हजुरहरूले कस्तो प्रकारले बनाउनुहुन्छ होला। र अब मैले यसमा मसला अघि मैले रेडी गरेको मसलालाई मैले अब अलिकति यसलाई हल्का ब्राउन गरेर चाहिँ मैले भुट्दैछु। र यो मसलालाई चाहिँ मैले खल्तीमा नै कुट्नेछु। म यसलाई सिलौटोमा पिस्ने छुइनँ, मजाले मिहिन गरेर यसलाई कुट्नुपर्ने हुन्छ। अनि साथैमा मेरो यहाँ जाम पनि रेडी हुन लागेको छ। अनि मेरो मसलामा मैले अब लसुन एड गर्दैछु। यसलाई पनि मजाले मैले मसिनो गरेर पिस्नुपर्ने हुन्छ। यसलाई अब राम्रोसँगले नै कुचाउनु पर्ने हुन्छ। र मेरो मसला पनि रेडी भयो। अब म यो मसलालाई सानो प्यालामा अलग्गै निकाल्दैछु है। अनि अब मैले यहाँ तेल खराउँदैछु। तेल चाहिँ मैले मस्टर्ड ओइल लिएको छु। अब म यसमा चाहिँ मजाले तेल खरेपछि म यसमा अन्डा मजाले नै ब्राउन हुने गरेर चाहिँ अन्डालाई म फ्राई गर्नेछु। र अन्डालाई चाहिँ धिमा आँचमा हामीले फ्राई गर्नुपर्ने हुन्छ। यसरी मजाले चलाइदिनु होला। र अब अन्डा पनि रेडी भयो है। अब यसलाई चाहिँ म एउटा बाउलमा निकाल्नेछु। अनि अन्डा फ्राई गरेकै तेलमा मैले पाँचफोरन पड्काएँ। अनि अब मैले यसमा प्याज पनि मैले छिराउँदैछु। प्याजलाई हामीले रातो पारेर चाहिँ हामीले काट्नुपर्ने हुन्छ। अब मैले यसमा अघि मैले कुटेको मसला एड गर्दैछु। अनि अब यसमा हर्दी, रङ खोर्सानी लाएर फेरि हामीले मजाले चलाउनु पर्ने हुन्छ। अब म यसमा टमाटर पनि एड गर्दैछु। टमाटर लगाएर पनि हामीले यसलाई मजाले चलाउनु पर्ने हुन्छ। अब मसला अलिक मजाले भुटिसकेपछि अब यसमा हामीले नुन पनि लगाउनु पर्ने हुन्छ। नुन हजुरहरूले अब स्वाद अनुसारले लगाउनु होला।
र अब अलिकति पानी लगाएर मजाले हामीले मसलालाई चाहिँ पकाएर भुट्नुपर्ने हुन्छ।
अनि हाम्रो जाम पनि रेडी हुन लागेको छ। यसलाई पनि मजाले चलाइदिउँ है। अनि मसला पनि अब रेडी भयो है। अब म यसमा आलु एड गर्दैछु। आलु एड गरेर मजाले चलाइदिउँ होला। यसलाई पनि हामीले अलिकति ग्रेभीवाला नै बनाउनु पर्ने हुन्छ। अहिले मैले यसमा अलिकति पानी लगाएर चाहिँ ग्रेभी बनाइदिएको छु। अनि आलु चाहिँ अब रेडी भइसक्यो है। अब यसलाई एकछिन मजाले चलाएर चाहिँ अन्डा एड गर्नुपर्ने हुनेछ। र अब म यसमा अन्डा पनि एड गर्दैछु। अन्डा एड गरेर पनि मजाले चलाइदिनु होला, जसमा कि अन्डाभित्र ग्रेभी चाहिँ मजाले पस्न सकोस्। अनि हामीले यसलाई अलिकति ग्रेभी बनाउनको लागि अब अलिकति पानी फेरि एड गर्नुपर्ने हुन्छ। र अब अन्डा करी मजाले ग्रेभीसँग रेडी भयो। र अब म यसलाई बाउलमा फेरि सर्भ गर्दैछु। मजाको एकदमै मिठो ग्रेभीसँगको मेरो अन्डा करी चाहिँ रेडी भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो है, अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सनु होला भन्ने आशा लिएको छु है। अझै पनि म राम्रो राम्रो भिडियोहरू ल्याएर आउने कोसिस गर्नेछु है। धन्यवाद।